परमेश्वर पिता धन्यवाद छ। परमेश्वर पिता, परमेश्वर पिताको लागि जोरदार ताली। र मेरो नाम बासमती माया चेपाङ हो, कालिका नगरपालिका छेरबाङ 10 मा बस्छु। मलाई सुसमाचार दिएको, ग्रहणसँग गरेको बिमा मेदाम हो, उहाँको घर परिवारको लागि जोरदार ताली। र मैले यो सचाइमा आएको यो माघले 3 वर्ष हुन्छ, जति भए पनि परमेश्वरलाई थाहा छ। र म मेरो गवाई होइन, बाबुको गवाई हो। गवाई भन्नुपर्दाखेरि अस्ति मेरो यो लेडिस मिटिङमा के आएको थियो र अनि मैले बोकेर ल्यायो, तर दाइले भनेको थियो होइन होइन परमेश्वरको म त कति भर पर्छ, मेडिकल पनि लाने गर भने मैले मनले मानिनँ। म जेसुकै होस् म परमेश्वरको राज्यमा पुग्छु, म चङ्गा गरेर पनि ल्याउँछु भनेर मैले मनले आतेर म आयो पनि। म तर पुसमा मेरामले चङ्गाइदिनु भयो, ठिक भयो। र परमेश्वरको ज्वरो आएको, ज्वरो आएर बुइ गर्नु, अर्काले बुइ गर्नै परेको बाबुलाई। अनि त्यो बरु दाइले त भनेको थियो यहीँबाट मेडिकल खर्च गरेर फर्किजा, कति परमेश्वरको भरमा पर्छस् भनेर भन्यो क्या दाइले। होइन होइन के को परमेश्वरको भरमा, अझ त परमेश्वरको राज्यमा गएको मान्छे के परमेश्वरको भरमा नपरेसम्म के को भरमा पर्ने र हौ, पैसाले ठुलो हुन्छ र भनेर मैले दाइलाई पनि यति जब गरेर आयो। तर दाइले भन्नुभयो त त उहाँ गएर ठिक भयो भने चाहिँ भयो, त उहाँ गएर ठिक भएन भने चाहिँ त्यो राम्रो हुँदैन, तँलाई 10 रुपियाँ पनि खर्च लाग्छ भनेर भन्यो क्या दाइले। जेसुकै भइरोस् म जान्छु परमेश्वरको उहाँ गएर म परमेश्वरको राज्यमा गएर म चङ्गाइ पनि गर्छु, म पुरा वचन पनि सुनेर आउँछु भनेर मैले यति दाइसँग जब गरेर आयो। दाइ त त्यही भएर फेर्दा गयो, त्यहाँ बजारसम्म दाइलाई बुझेर पुर्याउनु लाग्यो। अनि त्यसरी भन्यो। अनि मैले म्याडम मेरो बाबुलाई चङ्गाइदिनु न, यो ज्वरो हटिन, मैले त दान राखेर चङ्गाएँ, तर मेरो गल्ती होला, कुनै गल्ती पनि होला, अब आफूले जहाँ जाने पनि परमेश्वरले देखेको छ भनेर मैले म्याडमलाई भने। म्याडमले चङ्गाइदिनु भयो, तर ठिक भयो। परमेश्वरलाई आफ्नो आत्मदेखि र विश्वास गर्यो भने जे पनि हुन्छ र आफ्नो आत्माले भएको कुरा जब परमेश्वरले पुरा गरिदिनुहुन्छ भनेर मलाई मनमा यति विश्वास लागेको छु कि म यो परमेश्वरको राज्य म आफ्नो हृदयमा हुन्जेल म यो जीवित रहन्जेल म परमेश्वरको काममा हिँड्छु भनेर मेरो आत्मन विश्वास छ। र मेरो गवाई यतिकै, यो गवाईले सम्पूर्णजनाहरूलाई अनुग्रह आशिष मिलोस् भन्दै फेरि पनि परमेश्वरलाई लाख लाख धन्यवाद।